हेलो दर्शक नमस्ते सेवारोजहरूले, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुने होला है। सन्चैको भएर पनि भिडियो हेर्नु पऱ्यो नि। इम्पेरियलले नयाँ भ्लग लिएर आइरहेको हुन्छ हजुरको माझमा। आज चाहिँ त्योभन्दा पनि आज अझै विशेष दिन भएको हुनाले के विशेष दिन भन्दाखेरि आज हल्का फड्को मारेर हल्का जापान आएर हल्का फड्को मारेर हल्का माथि चढ्ने दिन हो। के भन्दाखेरि आज हाम्रो नियोङ्गो गाको सकिएर नियोङ्गो गाको सर्टिफिकेट लिने दिन अर्थात् ग्रेजुएसन डे हो। अब सबजनालाई तयार हुन आम साथीहरू होइन, टक्क तयार हुनलाई यहाँ सामानहरू पनि रेडी भएर आएछ। मैले त्यता तल राखेको छु। अब सब हल्का अब टक्क लाली पाउडर साटबाट घस्नु पर्यो त्यस्तै हो। अब रेडी भएर अब जानुपर्ने छ। भेन्यू नजिक छैन, टाढा छ। टाढा कम्ती पनि 1-1.5 घन्टा जानु लाग्छ होला। दुई तिनवटा ट्रेन चेन्ज गरेर जानुपर्छ भन्ने सुन्नुमा आएको छ। अब हामीलाई जाने लोकेसन त आयो, जाने लोकेसन आइसकेको छ। अब केटाहरू जान रेडी भए पहिले यहाँ जुम्बी गरेर राखन् कस्तो देखिन्छ भनेर, कोट लाउनुभन्दा अगाडि नै कोटको कस्तो देखिन्छ भनेर। मैले पनि लाउने हो, मैले पनि ढाका टोपी टक्क आज नेपाली पारा झल्काउने ढाका टोपी, कोट प्यान्ट जुत्ता टाई सब ढल्काएर जाने हो। जानु पऱ्यो नि, हेर्नु पऱ्यो नि। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथसाथै माथि रहेको बेल आइकनलाई दाबिदिनु होला। हजुरहरू पनि जापानमा आएर मिहिनेत गर्न खोज्नुभएका सबैलाई यस्तो दिन हजुरको पनि आउँछ, यस्तो दिन आउनलाई कुर्नुपर्छ, सहयोग गर्नुपर्छ। आज हाम्रो त्यो दिन आएको छ। आज एक दिनलाई पनि रमाइलो गर्नु पऱ्यो। रमाइलो गर्नलाई यहाँ पल पल तडपिनुपर्छ। ल फाइनली जानलाई रेडी नै भइयो। कोट प्यान्ट अब नेपाली जग्गा ढाका टोपी त्यहाँ राखेको छु। मेरो चाहिँ यति नै हो। साथीहरू हिँड्नु लाखान्। अबको केही मिनटमा हिँड्नुपर्छ, किनभने जहाँ हिँड्दा नि हल्का समय छुट्याएर हिँडेको राम्रो हो नि त। टक्कै हिँड्यो, यति भएपछि त चल्छ, यति भएपछि अगाडि जानलाई पुग्छ होइन। टक्कै हिँड्नु पऱ्यो। अनि अब के गर्नु छ सब अब त्यहाँ गएर सब सेन्सेहरूले सिकाउँछन् पनि। अब जानलाई अब चाँडै जानु पऱ्यो, खाना नखाइकन हिँड्ने छ, बाटोमा केही खानु पर्ला। ल राजाको सवार भयो भन्न नमिल्ने, राजा परिन। म चाहिँ नेपाली ठिकै भन्नु पऱ्यो अहिले चाहिँ। नेपाली पारा झल्काएर ढाका टोपी, यो चन्द्र सूर्यको झन्डा पनि छ। साथी झन्डा चाहिँ बोकेका छन्, साथीको हातमा चाहिँ झन्डा चाहिँ। हामी चाहिँ कोट प्यान्टमा झल्कियो। अब बेहुला नभए पनि केही वर्षमा बेहुला हुनेछौँ भन्दै बाचाको साथ आज चाहिँ हामी हाम्रो प्रोग्राममा समावेश हुन त्यो बृहत समारोहमा कार्यक्रममा अलि धेरै मान्छेको माझमा आज पुरस्कार लिनको लागि हामी हिँडिरहेको छौँ। ल सब नेपाली पारामा झल्किरहेछन्। अब चाहिँ हिँड्यो, बाटो चाहिँ अलि टाढा भएको हुनाले चाहिँ हामी चाहिँ अलि चाँडै हिँड्यो, किनभने यहाँ चाहिँ टाइमको एकदम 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 त्यो आफैले मनन गर्ने कुरा हो, टाइमको चाहिँ फलो गर्नुपर्छ, त्यही भएर हिँड्यो। अब के गर्ने, हिँड्नै पऱ्यो। त्यत्रो 2 वर्ष मिहिनेत गरियो, मिहिनेतको फल नतिजा लिन, नतिजा प्रकाशन गरेको त्यो नतिजा लिन टक्क आज जाने हो। अब दिनभरि आज बिजी भइन्छ, आज एक दिन मात्र हो। त्यसपछि यहाँको यो निहोङ्गो कलेजमा काम भ्याइयो भन्नु पऱ्यो होइन, त्यहाँ जानु पर्दैन। अब चाहिँ त्यसपछि जाने भनेको अब अरू बाँकी रहेको कुराहरूलाई अगाडि गर्ने। त्यसपछि चाहिँ अब को कता को कता हुन्छन्। आज एकै ठाउँ भेट भएर टक्क लास्टमा चाहिँ ग्रुप फोटोहरू खिचेर सेन्सेले यताउति गर्नुहुन्छ। अब गएर उहाँ गर्ने धेरै गरेर यहाँको चाहिँ अब त्यस्तो नाचगान साचगान हुँदैन प्रोग्राममा, जाने शान्त रूपमा। अब त्यहाँ सायद भित्र पनि भिडियो गर्नु पाउँदैन होला, मैले के कस्तो भयो भनेर म त भन्ने नै छु, तर पनि भित्र चाहिँ भिडियो बनाउनु पाउँदैन भन्दै थियो। अहिले चाहिँ हामी अब ट्रेन चढ्न लाग्यो, साथीहरू पहाडी छन्। अब टक्क पारामा जान लाग्छ अझै आधी घन्टा, त्यसपछि अझै त्यहाँबाट कति हिँड्नुपर्ने, आज दौड दौड छ। क्याप्चर गरौँ न सबैलाई। ल यो चाहिँ हाम्रो ब्याचको सोचेको सिकी हुन लागेको ब्याचको लास्ट ब्याच हो यो चाहिँ। टक्क ट्रेन आयो हाम्रो, अब ट्रेन चढ्नुपर्छ। यो त यहाँको सबभन्दा ठुलो यो एकै भन जे भए पनि। अब यहाँबाट एउटा ट्रेन स्टेसन झऱ्यो, फेरि अर्को स्टेसन जान लाग्यो, दुईवटा चेन्ज गर्नु पऱ्यो रहेछ। अब जान लाग्यो। अहिले सबै साथीहरू भेट भइसकेको छ हामी चाहिँ होइन। अब जान लाग्यो, फेरि टिकट काटेर फेरि जानुपर्छ। मामा हामी माथिल्लो ग्राउन्ड फ्लोरबाट पनि तल अन्डरग्राउन्ड तल मरुभूमि यस्तो 2 तल्ला कि 3 तल्ला तल आयौँ, यस्तो दामी अन्डरग्राउन्ड तल होइन, हिँड्नै नपर्ने। एकछिन त बाटै नथाहा पाइदिएर हामी। यो त थाइल्यान्डको एयरपोर्टको आयो त यार। ए यही हो राहुलले त भन्यो। हामी चाहिँ एकैछिन यता झरिएछ। ल यो नौलो एक्सपिरियन्स फेरि यो पनि राम्रो हो। यतिजना चाहिँ थला परियो, अब फेरि एकछिन ढिलो भइयो, हामी अब 15-20 मिनट ढिलो भइयो।
दन त आफूले तोकेको स्टेसनमा चाहिँ आइयो है। अझै अब यहाँबाट कति हिँड्नुपर्ने हो? कति हिँड्नुपर्छ?
20 मिनट।
अझै 20 मिनट। आजको मेन विशेषता भनेको चाहिँ पहिला हामी यो जू घुम्छौँ होइन, पहिला जू छ, जूबाट घुम्दा घुम्दा भित्रभित्र कोनिचिवा सेन्सेई, अरिगातो गोजाइमासु सेन्सेई।場所多分ここからも歩いて15分ぐらいかかります。सेन्सेसँग भेट भयो। अब हामी चाहिँ यहाँ पहिला यो पार्क घुम्दैछौँ। यहाँ चाहिँ माथि हात्तीहरू रहेछ, हात्ती, जिराफ अनि चिम्पाङ्जी के के रहेछ, त्यो घुम्दैछौँ हामी चाहिँ। त्यसलाई हेर्नु पऱ्यो सुरुमा, अनि हेरेर लास्टमा चाहिँ अनि बल्ल अझै भित्र यहाँबाट छिर्यौँ होइन, छिरेर पहिला जू, अनि जूबाट घुम्दै जाँदा जाँदै अनि पछि बल्ल हाम्रो भेन्यू छ। अहिले चाहिँ हामी अब यो चढ्न लाग्यो,
छोटावाला के भन्छ?
यो छोटावाला ट्रेन भन्नु कि बुलेट ट्रेन भन्नु कि जे भन्यो नि त्यही हो।
बुलेट ट्रेन, बुलेट ट्रेन हो हेर त कति फास्ट हो बुलेट ट्रेन।
अच्छा कति फास्ट छ यार बुलेट ट्रेन, चढ्नु पऱ्यो नि आएको बेला टक्क। कडा
ल अब के खेमको बुलेट ट्रेन, बुलेट ट्रेन रे, खेमको बुलेट ट्रेन।
माथि गएर फेरि चढ्ने।
हुन बढी भयो अरे झर्नु
ल हिँड है हाम्रो बुलेट ट्रेन कतिको स्पिड हिँड्यो मलाई पनि थाहा छैन।
पुरै 500 स्पिड हो, पर आवर 500।
यसको यो भ्यू हेर्दै हिँड्छ होला नि हामीले। अब
टप हेर नि यता खिच।
के कारण टाढाको यसलाई भनेको त यहाँ मात्र आइरहेको छ। बोटानिकल के गार्डन इकी
कहाँ हो खेम, कहाँ हो त अनि?
हजुर। अब यहाँबाट जाऊँ।
जाम कस्तो उस भनेको तिमीले त नि।
यी हेर यो फोटोमा यही भित्र जान देखाएको छ, यस्तै भित्र जान देखाएको छ कि त्यो चित्रमा,
कसम भने
यतैबाट यस्तै।
त्यो के अरे महेश दाइले भ्याउनुहुन्न र?
खामे हेर न, हच्चुवा, मैले हच्चुवा भनेर आएको त लास्टमा यही फोटो चाहिँ मिल्न गयो कि हो के हो। अब दह्रो हिँड्नुपर्छ हामी। चिम्पाङजी, लियोपार्ड, हात्ती हेरेर आइयो। अब चाहिँ हामी हाम्रो सोचेको अर्थात् आफ्नो भेन्यूमा जान लाग्यो, हिँड्दै जाने हो। टक्क आज चाहिँ त्यस्तो जाडो छैन, टक्क मस्त घाम लाग्छ, मन्द दिन छ। जङ्गल क्रस गरेर जाने रहेछ। त्यो भेन्यू पनि कस्तो ठाउँमा छ। सुरुमा जू हेरियो, अब बिस्तारै जू हेरेर अलि राम्रो भएको हुनाले चाहिँ यहाँबाट अलिक छोड्न मन नलाग्ने जस्तो। केटाहरू फोटो खिचेछ, मेरो दुई चारवटा त हान्यो होइन। अब यहाँबाट माथि लाग्ने हो चाहिँ हामी यो बाटोबाट यताबाट आएको हो, यता माथि जाने। यो ठाउँमा चाहिँ यता पछाडिको सिन र यता पछाडिको यो जूको सिन चाहिँ अलिक दामी आउने भएर चाहिँ सबैले फोटो खिचे खिचे गरियो। अब हामीलाई चाहिँ अब आधा घन्टाभित्र चाहिँ पुग्नु छ हाम्रोमा। पुगेन भने चाहिँ अलि सेन्सीहरू कराउँछ, पुग्नु पऱ्यो। अन्त फोटोसोटो हानियो, चस्मा लगाएर हानियो, यता ट्याङ्ग नै हानियो, यसरी हानियो। अब साँझ प्रोग्राम फेरि आउँछ होइन। अब चक्क लाएर जानु, ओइ अब जानुपर्छ हामी ल। टक्क नेपालमा तोरीबारी छोरीबारी हुन्छ नि, यता चाहिँ तोरीबारी रहेछ, राम्रो रहेछ यहाँ चाहिँ।
खेम सोध न कता हो के?
यता चाहिँ टक्क लगभग लगभग आइए जस्तो छ।
सबै जग्गा हो।
यहाँ त धेरै बच्चा बच्ची मात्रै धेरै छ त, के हामीलाई बच्चा बच्ची सम्झेर हामीलाई यहाँ ल्याएर राखेको हो क्या। केटाहरू त पुरा आइसक्यो त नि, हामी चाहिँ पुगिसक्यो। यो जाफी आइरहेको छ,
रेन्सी गर्न थियो आफूलाई आफू यहाँ अझै आएछ।
हामी अलिक पहिले आए जस्तो छ। हजुर पहाड चाहिँ पुरा बच्चाहरू खेलिरहेको छ, हामी पनि बच्चा जस्तै छन् र आज
हामी सेन्सीहरू चाहिँ
हो सेन्से नै हो।
त्यस्तो चिनेन,
यस्तो मजाले बच्चा खेलिरहेको, यस्तो बिचमा आज हाम्रो ग्रेजुएसन सेरेमनी छ है।
चिने होइन होला, होइन होला, यहाँ त होइन होला, होइन होला।
यस्तो होइन होइन, यो ठाउँ त होइन, यो त सेकुदो एरिया भयो, खाएर बस्ने ठाउँ हो।
कहाँ हो त नि? यस्तै ठाउँ थियो त है।
होइन होइन,
के चतरङ्गहरू यहीँ छ त फेरि। फोन थियो सेन्से
भेन्यू यही हो अरे है, पब्लिक एरियामा यहाँ बच्चाहरू यस्तो खेलिरह, भेन्यू यही पछाडि छ।
पब्लिक एरियामा बच्चाहरू 100-200 जना मान्छे कस्तो यार।
बच्चा यहाँ 100 बिचमा चाहिँ आज यो प्रोग्राम गर्न लाएर रहेछ।
म नि आएँ तिम्रो भ्लगमा finally guys, long time no see.
Long time no see.
त्यही हो यिनको भ्लग फर्क फर्क मैले बुढचोदी है यिनीहरू त सब।
फर्केकै ठिक छ साथीहरू,
ए रहन मान्छे त्यस्तै घरमा त्यहाँ मान्छे बसेर खाने ठाउँमा मान्छे उता
औरै ठाउँमा आएर चित्त बुझ्दा त ठाउँै होइन। को चित्त बुझ्दा लाग्यो त्यत्रो पैसा तिरेर होइन, त्यत्रो पैसा तिरेर गरे हो। लगभग लगभग नेपालबाट आउँदाखेरि 9 लाख, यहाँ आएर 5.55 भनेपछि 9 10 14 लगभग 15-16 लाख तिरियो। 15-16 लाख तिरेर यतिको सोट बोट लाएर यहाँ चाहिँ यो पुरस्कार लिन आएको। पुरस्कार लिन आउँदाखेरि ठाउँ चाहिँ यस्तो छ, भित्र सजाउँदैछ होइन, अलिअलि देख्न लायक बनाउँदैछ, अलि चित्त बुझ्दो लाग्दो ठाउँमा चाहिँ छैन होइन। तर गरेको भन्नु पऱ्यो, जे भए पनि अब लास्ट दिन आएर ह्याप्पी एन्डिङ गर्नु पऱ्यो नि होइन। अब जे छ त्यसमा खुसी हुनु पऱ्यो भन्दै अब चाहिँ हाम्रो म चाहिँ भित्र गएर चाहिँ अब मोबाइल चलाउनु पाउँदैन भन्छ होइन। यहीँभित्र यही हो, यही सेन्सेहरू बाहिर बस्छ, यही हलमा हो। बाहिर हेर्दा त राम्रो देखिएको छैन, यही हो। अब टक्क भित्र जानुपर्छ, मलाई पनि तयारी गराउँछ यताउति, अब गर्नु पऱ्यो। अब अलिअलि दुई शब्द राख्दै भनेको छ र दुई शब्द राख्ने हो लास्टमा चाहिँ। सेन्सेको लागि केही बोल्नु पऱ्यो नि त। साथीहरू यहाँ तल फोटो खिच्दै रहेछन्, अब म त फोटो खिचिसकेको छु अघि नै साथीसँग। अब टक्क प्रोग्राममा समावेश हुनु पऱ्यो। अब चाहिँ म भित्र छिर्न लागेको, भित्र भिडियो बनाउन पाउँदैन जस्तो लाग्छ मलाई। म चाहिँ अब भित्र छिर्छु ल, यस्तो छ भित्र छिरेर अब नियममा आफू नियममा बसेपछि भित्र भिडियो बनाउन पाउँदैन, त्यसैले केही कुराहरू फलो गर्नुपर्छ नि त नियमहरू। अब देखाउन मिल्छ भने म देखाउँछु, देखाउन मिल्दैन म अब त मिल्दैन नि त, मान्छेहरू यसरी बसेछ। अब भित्र बसेपछि भिडियो बनाउन पाउँदैन नि त, त्यही भएर अब म चाहिँ आफूले बोलेको कुराहरू त सायद अब साथीहरू भिडियो बनाइदियो भने म देखाउँछु हजुरहरूलाई, त्यही पनि अब गर्नु पऱ्यो नि त। ल यस्तो छ, यो भिडमा पनि म अगाडि गएर बोल्न पाउँदा आफूलाई भाग्यमानी सोचेको छु। ल हजुरलाई देखाउँदैछु है त। ल हाम्रो साथीहरू चाहिँ हाम्रो क्लास चाहिँ यता अर्को क्लास साथी, यता हाम्रो क्लास, हाम्रो क्लासको अर्को छुट्टी सुस्मिता सानोहरू, यता चाहिँ अरू क्लासको
त्यो चाहिँ नराम्रो कालो।
चारैतिर विद्यार्थीहरू भेटिरहेको छ टक्क होइन। हाम्रो पनि कम राम्रो आमाखेरि खै त सुनिता सानोहरू त देखेन नि त, सुनिताहरू त देखेको छैन त नि।
みんなでそれ、はい。
सोचेको सिकी त कस्तो भयो कस्तो मैले त बयान गर्नै सकिनँ होइन। अब लास्टमा यसो फोटो छिटो खिच्ने भने अब सर्टिफिकेट पनि यस्तोमा देख मैले वास्तविकता झल्काएको है, अरू के होइन। यस्तो देख त दिन राम्रो चाहिँ भित्र दिने सर्टिफिकेटहरू चाहिँ राम्रो छ होइन। अथवा त फोटोमा फोटो खिचिहालिन्छ, फोटो देखिहालिन्छ। अहिले चाहिँ फोटो खिच्न आइरहौँ, अब फोटोसोटो नि यस्तो सम्झना जरुर फोटो पनि खिच्नु पऱ्यो नि त। अब फोटो खिच्नु पऱ्यो। त्यसपछि लगभग लगभग यहाँ चाहिँ 5 बजीसम्मको समय अवधारणा हामीलाई तोकिएको छ। 5 बजीसम्म सबै आफ्नो क्लासको सेन्सेहरू भएर अब हामी सेन्सेहरूलाई बोलाएर फोटो खिच्दैछौँ। अब सेन्से पढेको आफ्नो क्लासको खिचिराख्ने ग्रुप ग्रुप बनाएर, हाम्रो ग्रुप यता छ, अर्को क्लासको उता छ, अर्को उता छ, सबै आफ्नो रूपमा आफ्नो तालमा फोटो खिचिरहेको छन्। हामी नि अब खिच्न गइरहेका छौँ। त्यसपछि हाम्रो आजको प्रोग्राम सकिन्छ जस्तो लाग्छ मलाई। अब जस्तो जे भए पनि 2 वर्ष मिहिनेत गरेर पाएको यो चिजलाई अब फोटो स्वरूप झल्काउन पर्यो। तोरी मास्टर सेन्से मिन्ना खाओ इमा नाइतेरु खामा
泣いてないよ、ニコニコよね。終わったねー。
वास्ता सेन्से सच्चीको सिकी म
本当、終わりました。おめでとう。
सबैसँगै फोटो खिच्यौँ होइन?
अरिगातो गोजाइमासु। आफ्नो नेपाली पारा भनेको यो छुट्टी होइन। अब लगभग लगभग सकियो होइन। अब सबै फर्किन लाखान्, अब सेसन लास्टको फोटो खिचिरहन्। अब त्यसपछि सबै निक्ल्यो। हामी पनि यसो यसो अलग गरेर फोटोसोटो हान्ने भनेर सुनिलाग्यो। सबै भित्र कार्यक्रम चाहिँ भित्र गर्ने कार्यक्रमहरू भ्याइयो होइन। अब आज चाहिँ मौसम यति राम्रो भएर चाहिँ फोटोहरू भिडियोहरू एकदम राम्रो आइरहेको होइन।
भित्र चाहिँ खासै के रमाइलो भएन, त्यति रमाइलो चाहिँ गर्ने बाहिर रमाइलो गर्ने हो, आफ्नै जस्तो आफै गर्ने हो नि त रमाइलो त, त्यसो भए नि एउटा आफ्नो ठाउँ जस्तो हुँदैन। त्यस्तै गरायो लास्टमा, त्यो 2 वर्ष मिहिनेत गरेर पढेको लास्टमा अलिक रमाइलो लाग्यो भने ग्रेजुएसनमा नि अलि सोचे जस्तो भएन, रमाइलो ठिकै भयो। अब जे जसो भयो नि आफूले अब यो सधैँभरिले काम लाग्ने चिज पाइयो नि त, त्यही हो। के भयो, के भयो, भ्याइयो भ्याइयो सोचेको?
ओस
सन्तोष के हो?
मेरो त झोलामै लुगा छु यार ग्रेजुएसनको, तर हेर्न पर्ने भयो नाम मेरै त हो नि यार।
हेर हेर ल हाम्रो सोचेको सिकी लगभग भ्याएर अब हामी चाहिँ फर्किँदैछौँ यहाँबाट होइन। हाम्रो तोकेको दिखानमा हामी निक्लेछौँ।
14 लाख ट्याक ट्याक ट्याक।
14 लाख, 14 लाखभन्दा बढी गयो होला हजुर। सब फर्किरहौँ।
ओहो ओहो
अब चाहिँ हाम्रो लगभग सकियो। अलि नेपाली झन्डा अलि देखिएन जस्तो छ।
उनमगर राहुल फ्रम
दौ देशका सोचेको सिकिवा अरिगातो गोजाइमासु। सब गइसके। हामी चाहिँ टक्क यो भ्यूलाई लाभ उठाउँदै, यो छाया पखेरुहरूलाई के भन्छ लाभ उठाउँदै त्यसको अब happy ending,
happy birthday सबैलाई।
happy birthday. So
皆さんおめでとうございます。
मिनासान ओमेदेतो गोजाइमासु।
楽しかった。
ल मिनासान यापारी निनेन गम्बारिमास्ता। होन्टो नि ओसेवा नि नारिमास्ता। हो गम्बारिमास्ता। हेर्दा हेर्दा निहोङ्गो गएको पनि सकियो। सकिएर ए अब त 10 दिन छ, 12 दिन छ, 8 दिन छ, 7 दिन छ, ए आज लास्ट टुर, आज सेन्सेको लास्ट क्लास, भोलि सोचेको सिकी भन्दाखेरि आज चाहिँ सोचेको सिकीको डकुमेन्ट हल्का त देखियो होला, आफ्नो सर्टिफिकेट बोकेर आइयो। यही हो। अब फर्केर जानु पर्दैन, साकुरा भनेर जानु पर्दैन। अब तिनी साथीहरू बिस्तारै आफ्नो अब जाने जहाँ जानु छ उहाँ अहिले आफ्नो सेनमन कसैले दाइयाको जहाँ गरेछन् सबै जान्छन्। अब सोचेको ठाउँ अब उनीहरूले मलाई कस्तो के मेरो बुझाइ कस्तो बुझाइ मैले के बुझेँ भन्दाखेरि चाहिँ जापानिज भनेको हाम्रो नेपाली जस्तो भावना भएको हुँदैन है यिनीहरू चाहिँ एकदम। अब उनीहरूले के सोच्छ मलाई मेरो आजको ठाउँको चाहिँ अलि मलाई चित्त नबुझेर चाहिँ मैले भन्न खोजेको है। कस्तो ठाउँ भन्दाखेरि अब बच्चा बच्ची खेल्न जाने रमाइलो जाने नि त्यस्तो ठाउँ। अब त्यो एउटा कसले सेन्सले त्यस्तो चुज गरेर ठाउँ चाहिँ होइन। अनि नयाँ जस्तो उनीहरूलाई के भन्छ नि लोभ हुन जस्तो के मेजो राशि भनेको चाहिँ अनौठो चिज अरे कि त्यस्तो लाग्यो अरे ठाउँ चाहिँ। अनि अहिलेसम्म यो ठाउँमा चाहिँ लगभग सोचेको सिक्यो अर्थात् ग्रेजुएसन सेरेमनी चाहिँ त्यस्तो कसैको नि सायद त्यो ल्याङ्ग्वेज एकाडेमीको चाहिँ कसैको त्यसरी हाकुबुचु खानमा चाहिँ त्यसरी भएन होला सेरेमनी यो हाम्रो चाहिँ भयो। अब जे होस् हामीलाई त अब आफ्नो मिहिनेत गरेको सर्टिफिकेट पाएर, मिहिनेत भन्दा नि आफूले पढेर त्यति वर्ष मिहिनेत गरेर सेवा नारीमा जस्तो भएर पाएको सर्टिफिकेट पाएँ भने त ठिक छ होइन। तर उनीहरूले चाहिँ त्यस्तै सोचेर त्यो गरेर जस्तो लाग्यो मलाई। जे थियो अब भइगयो, अब भइसक्यो, अब भएको कुरालाई टालेर बस्नु पऱ्यो, अब त्यो केही गर्न सकिँदैन। अब अरू त आफूले रमाइलो त आफैले खोज्ने यो ठाउँमा त होइन। अब सकियो, अब एक दिनलाई आफ्नो काम, अब आफै लास्ट भोलि टेन्सन भनेको कामै यो ठाउँमा। ल दिनभरिको त्यो एक प्रकारले त्यो 2 वर्षकै थकान मेटाउने आजको त्यो दिन पनि सकिसकेको छ। बल्ल बल्ल म मेरो आफ्नो रुममा आइपुगिसकेको छु। अब सकियो, भोलिबाट नयाँ थप ऊर्जाका साथ, नयाँ इनर्जीका साथ। अब यो त सकियो, अब अझै तिमी उतार चढावका पहाडहरू त अझै आउनु बाँकी छ। अब जे सोचेर अगाडि आएको थियो त्यो टार्गेट अब टाढा छैन, किनभने नियम गएको सकियो भने चाहिँ अझै एक दुई वर्ष अझै गामबाती गर्नुपर्छ। गामबाती गर्नलाई आएको हो, गर्ने नै छु, गर्छु पनि। हजुर पनि यही अटोट भावना लिएर अगाडि बढ्नुभयो भने अब हेर्नुभयो, जसले भिडियो हेर्नुपर्छ हेर्नु होला, यो सुझाव दिन चाहेँ। हस् त, अब सबैलाई have a safe journey भन्दै मेरो साथीहरूलाई र सेन्सेहरूलाई मिस you sensei so much. सेन्सेहरूले जे दिए आफूलाई ज्ञान ज्ञानको कुरा दिए, राम्रो दिए होइन। म चाहिँ अब यति भन्दै हजुरको सामु बिदा हुन चाहेँ। भिडियोलाई के कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने फेरि पनि च्यानललाई माया गरिदिनु होला भन्दै आजलाई चाहिँ म यति भन्दै मेरो यो 2 वर्षको जोनलाई यहीँ यो भिडियो मार्फत टुङ्ग्याउँदै हजुरमाझ बिदा हुन चाहेँ। जय नेपाल।